नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि तपाईलाई हामी नेपाली फिल्म क्षेत्रका थुप्रै खबरहरू लिएर उपस्थित भएका छौँ। आजको चियो चर्चा पुरा हेर्नुभयो भने तपाईले नेपाली कला क्षेत्रमा के कस्ता घटनाहरू घटिरहेका छन् भन्ने कुरा सम्पूर्ण कुरा थाहा पाउनुहुनेछ। तपाईलाई हामी केही दिन आवाजको माध्यमबाट चियो चर्चा प्रस्तुत गर्नेछौँ। आशा छ तपाईले हाम्रो चियो चर्चालाई सधैँ यस्तै प्रेम दिनुहुनेछ। नेपाली सिनेमा इन्डस्ट्रीमा के कस्ता भइरहेका छन्, नेपाली कला क्षेत्रमा के कस्ता घटनाहरू घटिरहेका छन्, आज आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली कन्टेन्ट क्रिएटर इभा गिरी जो सामाजिक सञ्जालमा निकै चर्चामा छिन्। उनको इन्स्टाग्राम त्यस्तै गरी टिकटक उनको चर्चा निकै हुन्छ। उनले पोस्ट गर्ने गरेका भिडियो फोटोहरूले पनि निकै नै दर्शकहरूको साथ पाइरहेका छन्। तपाईँलाई जानकारी गरौँ, यति बेला फेरि इभाको चर्चा भइरहेको छ। यो चर्चा चाहिँ उनले बलिउडका हिपहप आर्टिस्ट तथा गायक बादशाहको एउटा गीतमा भिडियो बनाएपछि उनलाई बादशाहले दिएको रियाक्सनको चर्चा हो। तपाईँलाई जानकारी गरौँ, बादशाहको पछिल्लो भाइरल गीत कोकैनमाथि उनले आकर्षक डान्स बनाएकी छन्। भिडियो बनाएर उनले पोस्ट गरेकी थिइन् आफ्नो टिकटक र रिल्समा, त्यसै गरी उनले इन्स्टाग्राममा पनि पोस्ट गरेकी छन्। इभाले इन्स्टाग्राममा पोस्ट गरेको उक्त भिडियोमा बादशाहले कमेन्ट गर्दै ट्रफीको इमोजी पोस्ट गरेका छन्। भनेपछि ट्रफीको इमोजी पोस्ट गर्नुको अर्थ बुझिन्छ कि उनको भिडियो गजब छ र उनलाई यो ट्रफी म दिन चाहन्छु भनेर उनले बादशाहले रेस्पोन्स गरेको देखिन्छ। यो रेस्पोन्सको कारणले गर्दा इभाको चर्चा यति बेला छ। सो गीतको म्युजिक भिडियो मोडल नताशा भारद्वाजले पनि इभाको भिडियोको प्रशंसा गर्दै फायरको इमोजी प्रस्तुत गरेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यति बेला इभाले चर्चा पाइरहेकी छन् र इभाले पनि आफ्नो रियाक्सन उक्त भिडियोमा जब बादशाहले दिएका छन् त्यसपछि उनले आफ्नो रियाक्सन पनि प्रस्तुत गरेकी छन्। यति बेला यो गीत निकै चर्चामा छ र इभा गिरीको हट स्टाइलको उक्त डान्सले दर्शकको साथ पाइरहेको छ। तपाईँलाई के लाग्छ, पछिल्लो समयमा इभाले थुप्रै गीतहरूमा आफ्नो भिडियो बनाइरहेकी छन्, टिकटक बनाइरहेकी छन् र उनको चर्चा पनि निकै भइरहेको छ। तपाईँ इभा गिरीको यो डान्स जुन छ उनले जुन तरिकाले प्रस्तुत गरेकी छन् त तपाईँलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, गायक तथा सङ्गीतकार आशिष अविरलले आफ्नो अपमान भएको बताउँदै प्रस्तुति दिन अस्वीकार गरेका छन्। अमेरिकाको भर्जिनियामा शनिबार भएको एउटा इभेन्ट थियो जहाँ 3E इन्टरटेनमेन्टले यो कार्यक्रम आयोजना गरेको थियो। DT fest Virginia 2025मा उनले प्रस्तुति दिएनन्। मान्छे भेला नहुँदै आफूलाई वार्मअपको लागि गाउन भनिएको थियो। दर्शक नआइसकेको कार्यक्रममा गाउँदा अन्यता अर्थ पनि लाग्न सक्छ, यो एक किसिमले अपमान पनि हो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अविरलले यसको जानकारी फेसबुकबाट पनि गराएका छन्। उनले आफूले अस्मिता अधिकारीसँग मिलेर मञ्चमा प्रस्तुति दिने तालिका थियो, तर अस्मिता नभएपछि एक्लै पुगेका अविरललाई आयोजकले एक्लै गाउन दबाब दिएको बताइन्छ। कार्यक्रममा महेश काफ्ले, नितेश जङ कुँवरले पनि प्रस्तुति दिएका थिए। दर्शक, आयोजकबाट दर्शक नजुट्दै स्टेज चढ्न दबाब दियो र भनियो मान्छेले त तपाईँले जुटाउने हो, जसमा मेरो घोर आपत्ति छ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। र म आफू चिनिन लायक कुनै काण्ड मचाउन सकेको छैन, कुनै भाइरल हुन लायक बदनामी कमाउन पनि सकेको छैन, मुख छाडेर गाली गलौज गरेर गीत गाउन नसक्ने हुतियारा भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस पोखेका छन् र आशिष अविरलले आफ्नो अपमान भएको भन्दै गीत गाउन अस्वीकार गरेका छन्। दर्शकवृन्द, अमेरिकाको घटना हो यो। दर्शकवृन्द, नेपाली सिनेमा चलचित्र माइती घर यति बेला दर्शकहरूको उच्च साथ पाउँदै हलमा लागिरहेको छ। आजबाट दोस्रो सातामा प्रवेश गरेको माइती घर, जसको चर्चा परिचर्चा पनि निकै नै चुलिएको छ। तपाईँलाई जानकारी गरौँ, माइती घर हेर्नको लागि आज पनि हलमा दर्शकहरूको ठूलो भिड छ र दर्शकहरू हलमा आउँदा पनि धेरै हलमा भने दिउँसोको 1-2 बजेपछि सो नदिएको देखिन्छ। उक्त सोमा दर्शकको उच्च अकुपेन्सी हुँदा हुँदै पनि माइतीघरलाई शो नदिएको भन्दै यसका निर्माता रोहित अधिकारीले आपत्ति जनाएका छन्। उनले सिनेमाको वितरण जसले गरिरहेको छ आफ्नो फिल्मको, उसैले हिन्दी फिल्म लिएर आउने र त्यसपछि गएर हिन्दी फिल्मलाई बढी सोच दिएर आफ्नो सिनेमाले सोच कम पाएको भन्दै उनले सोच बढाउनको लागि वितरकहरूलाई आग्रह गरेका छन्। नेपाली सिनेमा पनि वितरण गर्ने र हिन्दी सिनेमा पनि वितरण गर्दै एउटै डेटमा फिल्म चलाउन हुँदैन भन्ने उनको आपत्ति छ। उनले प्रश्न उठाएका छन्। यो प्रश्न लामो समयदेखि उठ्दै आएको छ र रिलिजको 8औं दिनसम्म आइपुग्दा पनि माइतीघरले देशभर पाएका सोजहरूमा उच्च अकुपेन्सीको साथमा दर्शकहरूको साथ पाइरहेको छ र हलमा फिल्म हेर्न जाने अधिकांश दर्शकले यो सिनेमालाई उत्कृष्ट भन्दै प्रतिक्रिया दिएका छन्। तपाईँलाई जानकारी गरौँ, किर्तिपुरको किर्तिपुर सिनेप्लेक्स पुगेका पारिवारिक दर्शकहरूले पनि यो सिनेमालाई उत्कृष्ट भन्दै प्रतिक्रिया दिएका छन्। एकछिन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
रोयो म त।
रुनु भएन फिल्म हेर्दाखेरि?
रोयो।
कस्तो लाग्यो फिल्म?
मेरो राम्रो राम्रो छ।
कस्तो लाग्यो माइतीघर?
राम्रो बिहा पनि गरिनु पायो।
राम्रो लाग्यो?
बिहा पनि गर्नु।
माइतीघर राम्रो लाग्यो?
राम्रो साथै राम्रो छ।
असाध्यै राम्रो।
साथै राम्रो छ।
बाई का बाई बाई राम्रो छ बाई बाई।
के कुरा मन पर्यो फिल्मको?
एकदम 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 दामी छ, दामी।
हजुरलाई कस्तो लाग्यो? माइतीघरको कति याद आयो नि?
धेरै धेरै नै याद आयो नि।
माइतीघरको धेरै याद आयो?
धेरै नै याद आयो नि।
हो
हो, धेरै राम्रो छ।
केटीहरूले माइती
हो।
हो, के भन्नु मैले बुझिनँ आमा।
के खला। भोलि पनि फेरि हेर्न आउँछु रे वा।
ए भोलि पनि हेर्न आउने? राम्रो लाग्यो? माइतीघरको याद आयो आमा? हो। कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो छ, एकदम राम्रो।
हो, के कुरा मन पर्यो फिल्मको?
सबै कुरा राम्रो लाग्यो। एक्टिङ पनि दामी छ, दामी।
धेरै राम्रो छ, धेरै।
को धेरै मन पर्यो?
हिरो।
हिरो धेरै मन पर्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो छ।
कस्तो लाग्यो ब्रदर?
ठिक छ दाइ, एकदम राम्रो छ।
के कुरा मन पर्यो?
लभ स्टोरी रहेछ, अलिअलि रुवायो फर्स्ट पार्टमा।
पक्कै पनि माइतीघरले दर्शकहरूको उच्च साथ पाइरहेको छ। यसको टिम आज नेपालगञ्ज गएर भोलि नेपालगञ्जका दर्शकसँग साक्षात्कार गर्ने तयारीमा छ। धीरज मगर, उपासना सिंह ठकुरी, केदार प्रसाद घिमिरे, प्रकाश सपुत, श्यामाश्री शेर्पा, बुद्धि तामाङ लगायत कलाकारको अभिनय रहेको चलचित्र माइतीघरले दर्शकहरूको उच्च अकुपेन्सीको साथमा चलिरहँदा पनि माइतीघरका थुप्रै सोजहरू 1-2 बजेपछि किन नराखिएको होला, किन यति बेला माइतीघरका निर्माताले हारगुहार गर्नुपर्ने अवस्था सिर्जना भएको होला? तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, चलचित्र अभिमन्यु च्याप्टर 1 तेस्रो पटक पनि पोस्टपोन भएको छ। तपाईँलाई जानकारी गरौँ, मुलुकको प्राकृतिक विपत्तिको पछिल्लो अवस्थालाई ख्याल गर्दै प्रदर्शन मिति सारिएको निर्माताले जनाएका छन्। 24 असोजको जुन डेट थियो फिल्मको, अब त्यहाँबाट स्थगित भएको छ र यो सिनेमा 21 कार्तिकमा पुगेको छ। 21 कार्तिकमा यसअघि नै चलचित्र जारी 2 र मन बिनाको धन रिलिजको लागि पक्का भइसकेका छन्। दर्शकवृन्द, यो सिनेमाका निर्माता विनोद पौडेलले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै अब यो सिनेमा कार्तिकको 21 गते पुगेको र दर्शकको सहज पहुँच र सुरक्षित माहौललाई हेर्दै प्रदर्शन गर्न सकियोस् भन्ने उद्देश्यले यो निर्णय लिएको निर्माताको भनाइ छ। उनले देशको प्रतिकूल परिस्थितिमा दर्शकको साथ र सहयोगको अपेक्षा समेत गरेका छन्। दर्शकवृन्द तपाईँलाई जानकारी गरौँ, असोजको 24 गतेबाट पोस्टपोन भएको यो चलचित्र कार्तिकको 21 गते हिन्दी र नेपाली भाषामा रिलिज हुनेछ। सेभेन सी सिनेमाको ब्यानरमा निर्माण भएको यो फिल्ममा कामेश्वर चौरासिया, सरिता गिरी, किरण श्रेष्ठ, लक्ष्मी बर्देवा, गौमाया गुरुङ, प्रकाश दाहाल र शिशिर वाङदेलको अभिनय छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले सस्पेन्स कथा भन्ने थियो, तर दर्शकहरूले हेर्नको लागि यो सिनेमालाई अझै कुर्नुपर्ने भएको छ। भदौको 27 गतेबाट असोजको 13 गतेसम्म पोस्टपोन भएको सिनेमा त्यहाँबाट पनि पोस्टपोन भएर असोजको 24मा पुगेको थियो। अब त्यहाँबाट पनि पोस्टपोन भएर यो सिनेमा पुगेको छ कार्तिकको 21 गते। दर्शकवृन्द, दशैंमा रिलिजमा आएका अरू दुई चलचित्र हरिबहादुरको जुत्ता र बलिदानले आज पनि दर्शकहरूको राम्रो साथ पाइरहेका छन्। तपाईँलाई थाहा नै छ, मैले प्रस्तुत गरिसकेको छु। हरिबहादुरको जुत्ताले आफ्नो सोच बढाएको छ भने बलिदानको सोच घटेको छ, तर जति पनि सोच पाएका छन् ती सोचहरूमा दर्शकको चाप राम्रो देखिएको छ। आजबाट थुप्रै सरकारी कार्यालयहरू खुले पनि बलिदान र हरिबहादुरको जुत्ताको व्यापार पनि सुखद छ र यी दुवै फिल्मको सोच पनि बढेको छ। हरिबहादुरको जुत्तालाई पारिवारिक दर्शकले बढी रुचाएका छन् भने बलिदानलाई युवा पुस्ताका दर्शकले बढी रुचाएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्र बलिदान जसको व्यापारिक आँकडा अहिलेसम्म सार्वजनिक भएको छैन, तर पनि सन्तोष सेनको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ समिर भट्ट, ऋचा शर्मा मुख्य भूमिकामा छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु, चलचित्र बलिदानले विशेष गरी दर्शकहरूको साथ पाइरहँदाखेरि यसका नायक समिर भट्ट थुप्रै हलहरूमा पुगी पनि रहेका छन् र दर्शकको प्रतिक्रिया पनि लिइरहेका छन्। तपाईँलाई जानकारी गरौँ, समिर भट्टलाई हामीले सोध्यौँ के तपाईँले अब नेपाली सिनेमा इन्डस्ट्रीमा कस्तो फिल्ममा मैले काम गर्नु पर्दो रहेछ भनेर बुझ्नुभयो या तपाईँ कस्तो फिल्ममा काम गर्न चाहनुहुन्छ भनेर हामीले सोधेका थियौँ, जहाँ समिर भट्टले दिएको जवाफ यस्तो छ।
यो कस्तो सिनेमा गर्नुपर्छ भने नि सर, सर्वप्रथम त म मेरो बारेमा भन्छु, स्क्रिप्ट सुन्छौँ नि जब हामी, त्यो स्क्रिप्ट सुन्दाखेरि केही न केही टच हुनु पऱ्यो क्या कथामा, होइन? कुनै कुनै सिनेमाको केही पक्ष मन पर्ला, कुनैको केही पक्ष मन पर्ला। मलाई यो सिनेमाको मन परेको पक्ष भनेको राष्ट्रियता हो, आमा र छोराको रिलेसन हो, बाह्र गाउँमा पनि मेरो आमा हुनुहुन्थ्यो, तर मेरो आमा मलाई गर्भमा जन्म दिँदै मरिहाल्नुहुन्छ। आमा र छोराको रिलेसन देख्न पाइएन। यसमा त पुरा सिनेमाभरि आमा छोरा, आमा छोरा, आमा छोरा, त्यो पात्र आमाको लागि लडिरहन्छ, लडिरहन्छ, लडिरहन्छ र लास्टमा जे पनि घटना घट्छ त्यसपछि त्यो आमाहरूलाई रुवाउँछ पनि।
तपाईँलाई चाहिँ देश प्रेमले भरिएको फिल्म बढी गर्न मन लागिरहेछ?
होइन, एज एन एक्टर त सबै चिज गर्नुपर्छ, सबै जनर गर्नुपर्छ, तर देशप्रेमले भरिएको सिनेमा गर्न पाउँदा पनि एकदमै लकी महसुस गर्छु।
पक्कै पनि समीरले आफूलाई कथावस्तुले छोयो र त्यो देशप्रेमसँग अझ बढी रिलेट भयो भने आफूले उक्त फिल्ममा काम गर्ने पनि बताएका छन्। तपाईँलाई के लाग्छ, समिर भट्टले अब कसरी काम गर्नुपर्छ, उनको अहिले जुन तरिकाले काम गरिरहेका छन् त्यो काम गर्ने तरिका तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।